What's up guys, स्वागत छ एउटा ब्रान्ड न्यू भ्लगमा। आयो सबैजना सन्चो हुनुहुन्छ होला, हामी पनि बिन्दास छौँ। And our नास्ता is already ready. Look at the नास्ता। यो ब्रेड र यसमा केही फरक देखाएन, दुवै डरायो, अन्डा अलिक डरायो। यो होइन, अस्ति चाहिँ अलिक मिठै छ, भन्नु मिल्दैन, फेरि भोलिदेखि पकाउँदैन त्यसले। So guys, this is the kitchen. अनि हाम्रो खाजा रेडी भइसक्यो, अब हामी खान्छौँ, हामी निस्किहाल्छौँ किनभने आज अहिले 8:30 25 भयो, 9:30 बजीसम्म पुग्यो भने सो we have time. 25 भनेपछि अब आधी घन्टा बाँकी छ, किनभने 9 बजी निस्किनुपर्छ यहाँबाट। यताउता गर्दाखेरि 15-20 मिनट त गइहाल्छ मेट्रो बस, त्यहाँदेखि मेट्रो, फेरि अर्को मेट्रो, त्यही भएर। सो हामी खाजा खाऊँ अनि निस्किनु, ब्रस गरौँ, फ्रेस हौँ। एन्ड एउटा अन्डा भयो, कति ठुलो क्या, यस्तै गर्छ गर्छ क्या। Look at this. Let's have this. Amazing. कस मिल्छ to be honest. त्यस्तो मिर्च छैन तर ठिकै छ, काम चलाऊ। ओके, ग्याङ खाऊँ, चल्दिउँ, के रहेछ बुझाइदिउँ।
मुली मान्छे किन गरेर नर्मली यतिको नर्मली त्यहाँ हेर न, मिल्ने छ क्या, यो मिल्ने छ क्या।
Okay, let's go, let's go, let's go guys. Guys ढिला भइसक्यो, हामी आधी घन्टा बाँकी छ, 9:30मा पुग्यो भने तेरो बजाइले छिटो चल्दिउँ। सो गाइज, जस्ट फाइनली हामी चाहिँ रेडी भएर सबैजना आइसकेको छ। These are the people going with us. उहाँ ब्रदर नै हामीसँग आधी बाटोसम्म जानु लाग्नु भयो, त्यहाँ हामी तिनजना जान्छौँ। सो फाइनल करेन्ट चाहिँ हामी बसको वेटिङमा छौँ, बस आइरहेको। अनि बाहिर आज त त्यस्तो साह्रो गर्मी त छैन हिजो जस्तो, र अहिले बल्ल कति 9 बजी, त्यही भएर होला अहिले एकछिन 12-1 बजी त होइन डर हुन्छ अहिले, त्यो खतरा हुन्छ 2-3 बजीसम्म बेलुकासम्म। अनि निस्किन सकिन्छ तर अलिक गाह्रो हुन्छ कि। सो यहाँ यो भ्यू त तपाईँलाई सधैँ देखिरहेको हुन्छु मैले। अनि this is the view. Okay, let's wait for the bus. बस अब आउँछ अनि then we are good to go. हामीले चाहिँ बस सहीको बच्चाले हामी यसो आइपुगिसकेको थियो, ऊ त नरोकेर एकछिन रोक्यो अनि गइहाल्यो। ढोका ल्याएर हामी खोल्दै थियौँ, फेरि गइहाल्यो। सो यहाँ हामी त्यही भएर हतारबाट ट्याक्सीमा जानु लाग्यो। अनि छेउमा चाहिँ handsome of Pokhara city and Kathmandu from Ratnabahadur. कुन हो तिम्रो? सो तिमी धादिङबाटै आयो र काठमाडौँ बस्छ होइन? ए होइन, ओके। सो अर्को छ रमेश आरएमएसएस फ्रम कालीकोट, फ्रम पोखरा, अब माथि गाउँले, अब Gangapur.
From Kalikot, Kalikot, but you want to represent Ratnapara.
Okay, so त्यही भएर हतारबाट। अनि यहाँ अर्को गुड थिङ चाहिँ किन हाम्रो, ओके चाहिँ अर्को चाहिँ के भने हाम्रो नेपालतिर चाहिँ लाइक एसी त हुँदै हुँदैन, भयोवाला पनि भएको जसकोमा हुन्छ तिनीहरूले स्टार्टै गर्दैन। यहाँ चाहिँ लाइक एसी अरू चाहियो भनेर सोध्छ कि लाइक अझै बढाइदिउँ लाइक हुन्छ कि। सो या
नेपाली त हो, उनीहरू नेपाली
ए हो नेपाल दाइ हो र होइन लामो भयो भने ठिक छ दाइ, ठिक छ।
आइडिया नि।
ओके ओके, सो या हामी अब आधीसम्म मेट्रोसम्म चाहिँ हामी उहाँ जान लाग्यो।
सूर्य को भी देखा उसको भी हाई करो वाला।
ओ कल ओ आज तो अच्छा लग रहा है ना, कल पो आप इसलिए आज तो अच्छा लग रहा है।
हाई करो।
सो हामी चाहिँ त्यही भएर चाहिँ अब मेट्रो।
आज के ब्लॉग में आप भी देखोगे टीवी पे, TV पे।
सो या let's go. आज थोड़ा लाइक थोड़ा इम्पोर्टेन्ट काम है लगता है, इसीलिए सज धज के। ओके, सो या अबदेखि हाम्रो भ्लगहरू हिन्दी इङ्ग्लिस सबैमा आउँछ, हेर्दै गर्नुहोस्। Just this is the place where we come for कामको लागि। This royal travel agency हो। अनि यहाँ अलिअलि हाम्रो इन्टरभ्यू टाइपको अलिअलि सिकाउनु कस्तो भयो त?
It was a good experience.
उहाँ त सिकाउनु भयो। उहाँ दिदी चाहिँ अलरेडी फेमस हुनुहुन्छ, उहाँ दिदीहरू पनि फेमस हुनुहुन्छ।
Guys, guys,
दाइ हेलो भन्नु भ्लगको लागि हाल्दा बाजेन।
ढुक्क ढुक्क।
अब काम नै त्यही हो, सोसियल मिडियामा हाल्ने। उहाँ दिदी चाहिँ हामीसँग हेलो दिदी, हेलो भन्नु न, लजा हेर्न दिदी, यसको दिदी यहाँको चाहिँ ठुलो दिदी।
छिट्टै भाइरल भएको देख्न सक्नुहुन्छ।
सो अब चाहिँ हामी कन्टेन्ट बनाउन जानु लाग्यो। यो दिल फिर्ता बस्छु भन्थ्यो, अघि धुनी टाढा भयो। होला खुसी धेरै दिन्थ्यो तिमीलाई, बिहान बेलुका दिउँसो सधैँभरि खुसी दिन्थ्यो। सो या गाइज, तातोमा कसम दाइ मलाई त पोलिसरहेको छ हौ। It's too much तातो। या हामी चाहिँ बाहिर निस्केको छौँ एउटा राम्रो राम्रो कन्टेन्ट बनाउनु लागि। हामी आइसक्यो यहाँतिर पनि कन्टेन्ट बनाउँछ होला। हेर्नु लोकेसन क्या दामी छ। हुन त दुबई जतातिरै, दुबई सारा जताततै कन्टेन्ट लोकेसन चाहिँ त्यो चिन्ता हेर्नु भने जतामा राम्रो छ। It's depend on तपाईँले कस्तो कन्टेन्ट बनाउँछ। सो हामी चाहिँ कन्टेन्ट बनाउन निस्केको। अब हामी एक दुईवटा कन्टेन्ट बनाउँछौँ अनि उनीहरूलाई देखाउँछौँ अनि I hope उहाँहरूलाई मन पराउँछ। Then we are good to go and they will gonna give a lot of salary, will gonna eat मासु। सो गाइस, यस भर्खरै कन्टेन्ट बनाएको, एउटा कन्टेन्ट बनाएको 5 मिनट जति भयो। मा कसम चाहिँ पसिना हेर्नु नि, पसिना आइसक्यो। या दुबईमा दुःख छ, but it's okay, enjoying life. हरेक अब सधैँ खुसी खोजेर हुन्न नि त, हरेक मुभमेन्टहरू दुःख या सुख हरेक मुभमेन्टहरू चाहिँ इन्जोय गर्न ट्राई गर्ने रहेको छु। And yeah, it's going as plan, सोचे जस्तै चाहिँ भएन तर या कन्टिन्यू हुँदैछ। या अनि लास्टमा उसलाई देखाउँदै here is. अनि हामी अब
Guys, don't regret, enjoy.
did it, finally we did it, and look at the pasina I got, how much. उसलाई नै अलिअलि गर्मी भइरह यो बिचरा यता देखा अनुहार देखा त गर्मी लास्टै गाह्रो छ। Yeah, but to be honest I am enjoying, to be honest है, झुट नबोली भन्दा म लाइक इन्जोय गरिरहेको छु। I'm okay. अब हामी के ड्रिङ्क खानु पर्ला लास्ट गर्नु भइसक्यो, अनि त्यहाँपछि गएर हामी भिडियो एडिट गरेर उहाँलाई देखाउँछौँ सामको लागि। अनि मलाई जहाँसम्म लाग्छ I'm positive, उहाँलाई मनपर्छ भनेर। यहाँ जाउँ, यहाँ सुपर मार्केट यहाँ जाउँ न। अनि या त्यहाँपछि हामी I think hope उहाँलाई मन परोस्। अनि यस्तै हो नि त नि, यहाँदेखि हाम्रो काम भनेको कन्टेन्ट बनाउने अनि उहाँहरूलाई। अनि या तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने भिजिट भिसामा आएर अनि यता काम गर्ने, काम रातिको काम चाहिँ हाम्रो हुँदैन, तर हामी हेल्प गरिदिन्छौँ। तर भिजिट भिसामा यहाँदेखि त्यहाँ नेपालदेखि दुबई एयरपोर्ट ल्याउने जिम्मा चाहिँ हाम्रो हुन्छ। यदि तपाईँ आउनु चाहनुहुन्छ प्लिज let me know, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ इन्स्टाग्राममा। सो या अब हामी के अब अहिले छ, ओए क्या तातो भयो यार भल। ओ भित्र चाहिँ सब ठाउँमा एसी हुन्छ कि, सो मजा आउँछ। हामी के अब अहिले मलाई चाहिँ सस्तो खालको ड्रिङ्क खोजेँ न।
It's really fucking cool, guys.
ए म Sting कति हो, स्टिङ खाने भनेको म त कति, यसलाई कति हो? सस्तै होला, सस्तै होला, म त यही खान्छु। How much is this भन्छु ल म। How much brother? Okay, this one, okay, whatever. Okay, 250 म त्यो लग्छु। 250 भनेको चाहिँ नेपालमा 50 रुपियाँ पाउँछ, यहाँ अलमोस्ट 80-90। I mean धेरै कुराहरू एक्सपेन्सिभ छ कि यहाँ त्यहाँभन्दा त। बट या क्या करे करे त क्या करे, त्यो पनि त्यस्तै छ होला, त्यो खान त। सो गाइस हामी चाहिँ अहिले अफिसमा छौँ, भाइ यहाँ एडिट गर्दैछ अनि हामीहरू अहिले बसिरहेको छौँ, एडिट गर्छौँ, हामी भिडियो भ्याएर जान्छौँ। अनि फोनमा रेडी 10% चार्ज छ, अनि जब चाहिँ स्योर होइन यो, अब 2-4 दिन ट्रायल हुन्छ, let's see. यहाँ हेरौँ के हुन्छ। ठिक छ,
ठिक छ।
कालो आयो क्या अब ह्यान्डसम आयो। ठिक छ गाइस, यहाँ चाहिँ हामीलाई कफी पनि दिन्छन् एडिटर साहब, एडिट गर्दा के मार्केटिङ, Sales marketing guys, हामीलाई सेल्स गर्छन् तर सेल्स हान्ने छैन हामीले।
Sales marketing, guys.
कफी चाहिँ मजा आउँछ, यहाँ काम चलिरहेको छ। को आयो? सो गाइस अहिले चाहिँ 7 बज्न लाग्यो बेलुकाको, अनि हामी चाहिँ अफिसबाट निस्केको अहिले, आजको काम त्यति भ्यायौँ। अनि यहाँ चाहिँ हामी दाइसँग आएको, दाइले चाहिँ अलिअलि बुझेको छैन। यहाँ चाहिँ ठुलो पार्क रहेछ, हेर्नु न कति धेरै मान्छे आउने रहेछ, ठुलो पार्क रहेछ। यता चाहिँ मेट्रो छ, अनि हामी मेट्रो हामी चाहिँ काम गर्ने अलिक उतानिर मेट्रोको साइडमा हो। अनि यता ठुलो पार्क रहेछ, यहाँ मान्छेहरू राति आउने रहेछ। अहिले हावा राम्रो आइरहेको छ क्या, त्यस्तो चिसो त्यस्तो तातो भएन, राम्रो हावा आइरहेको। सो यहाँ फोनमा लिटरली 1% चार्ज छ, स्विच अफ हुनसक्छ। अनि अहिलेको लागि चाहिँ यति नै, म अब घर जान्छु होला। अब पार्कहरू देखाले मान्छेहरू आउने यहाँ आउने, यहाँनिर कालेहरू आउने रहेछन्, उनीहरू आएर यहाँ मज गर्ने रहेछन्, गफ गर्ने रमाइलो गर्ने रहेछन्। सो या त्यही हो, यहाँ त्यस्तो धुलोहरू छैन। अनि yeah there is a lot of dark side दुबईमा धेरै रहेछ, तर मलाई केही थाहा छैन, बिस्तारै बुझिन्छ। भर्खर 3-4 दिन भयो। अनि मैले मान्छेहरूबाट सुनेको है, तर मैले देखेको दाइहरूबाट सुनेको, यहाँ मान्छेहरू यता दुबई साइडको झन् खतरा हुन्छ भनेर। सो या let's see के हुन्छ। अब फोनमा साथ छैन, अब सिधै गएर घरमा भेटौँ। खाना पनि खाएन, अब घरमा गएर खाना पनि खानु पऱ्यो। भोक पनि लागिसक्यो भने अलिअलि, तर यहाँ त्यो सर भोक त लागेको छैन, बिहान त्यो खाएर हो क्या। तर या त्यही हो, अब हामी सिधै अब घरमा गएर भेटौँ न। बेलुकाको 8 बज्यो, हामी बिहानदेखि बिहान त्यो खाएको बाहेक केही खाएको थिएन। अब अहिले आएर यहाँ तरकारी काटेँ मैले, भाइले यहाँ मासु गएर हिजो अस्ति बजेको मासु अस्तिको हात दुखाएको थियो, अस्ति अनि त्यो खायो। अनि यहाँ भाइले खाना पकाइरहेको छ। मान्छेहरू यहाँ केटाहरू यहाँ आइपुगेहरू यहाँ पछाडि बसेर सोल्टीले चिया बनाएको, यो फेरि कफीहरू यहाँको पनि कस्तो अर्कै रहेछ क्या, यहाँ फ्रेस चियापत्ती लेखेको। यहाँको दुध चाहिँ प्याकेटमा यस्तो हुन्छ, टन्नै आउँछ यो प्याकेटमा। अनि हाम्रो सर यहाँ हुनुहुन्छ। वाट्सअप सर, आजको डे कस्तो भयो त, कस्तो फिल भयो त?
It was very
नेपाली भनौँ न त।
होइन, अब राम्रो भनेको नराम्रो भनेको
अनेस्टली तिमीलाई कस्तो लाग्यो त्यही भन न, फिलिङ आफूलाई किन झुट बोलेर?
ठिकै भयो।
ठिकै लाइक एटलिस्ट एक्सपिरियन्स भयो, के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने भयो। सो या टु बी अनेस्ट भन्दाखेरि लाइक हाम्रो प्रब्लम चाहिँ के हो भने त्यहाँ जुन त्यो मेन बुढो हो नि, मेन जुन सर हो नि, अब त्यसले केही भन्दैन। अब जुन स्टाफहरूले उनीहरूले भन्दा अब मेन बुढो आउँछ केही भन्दैन, उसले केही भन्दैन। अब हामीलाई स्योरिटी नै दिन्न, काम ठिक हो कि एटलिस्ट गर्ने राख्छ भने राख्छ, नराख्छ भने नाइ हुन्न भन्दै एटलिस्ट हामीलाई लाइक जवाफ थाहा हुनु पऱ्यो नि त। अब केही भन्दैन, त्यही पनि हामी त्यस्तो धुपमा कन्टेन्ट पनि बनायो। टु बी अनेस्ट या मैले चाहिँ लाइक टुडे अति नराम्रो नराम्रो भन्दा पनि आज मलाई लाइक धेरै कुराहरू बुझेँ, धेरै कुरा सिकेँ मैले चाहिँ।
हामीले त्यो काम नगरे पनि हामीलाई त्यसको बारेमा नलेज भयो नि त।
एटलिस्ट एक्सपिरियन्स भयो, अलिकति थोरै त नलेज भयो या टु बी अनेस्ट। अनि प्लस या मान्छेहरू भन्थे लाइक बिहानदेखि केही एकचोटि खाने, लाइक म सुन्थेँ कि अब हुन त साँच्चै हुँदो रहेछ। हामीले पनि बिहानदेखि अब आज हामी अब एक थाक मात्रै खायौँ भनौँ न आज।
एक थरी भन्दा ब्रेकफास्ट हो क्या त्यो अहिले।
त्यही बिहान ब्रेकफास्ट अब दिनमा आज यो एकचोटि मात्रै खाना खान्छौँ नि त हामी अब। सो या this is या गाह्रो छ, टु बी अनेस्ट गाह्रो छ।
धेरै नै गाह्रो छ गाइस बिहान।
अनि या मैले अनि अर्को चाहिँ मैले टु बी अनेस्ट मैले जुन सोचेर दुबईमा यस्तो यस्तो सब सोचेको थिएँ, टु बी अनेस्ट सबै नेगेटिभ भयो क्या। मैले यस्तो प्लान गरेर यस्तो यस्तो हुन्छ यस्तो यस्तो गर्ने जुन सोचेको थिएँ, टु बी अनेस्ट एकदम फेल भयो।
अनि या बट ओके it's okay, लाइफमा अब सोचे जस्तै भइदियो भने त अफकोर्स सबैलाई राम्रो हुन्छ नि त। त्यस्तो भए टु बी अनेस्ट। अनि या डिसपोइन्ट क्या भन्ने, लाइफ आफैमा डिसपोइन्ट छु अब। या ठिक छ, अनि केही भन्नु छ?
छैन गाइस।
त्यही अब एकछिनमा खाना पाक्दैछ, खाना खान्छौँ, भोक लागिसकेको छ। फाइनली खाना पाक चुका है, पका चुका है, पक चुका है भात। क्या हामी अब खाडीमा बस्ने मान्छे, यस्तो गाह्रो छ खाडीमा बस्ने मान्छेलाई। मासु पनि पाकिरहेको अनि यहाँ अफकोर्स यहाँ दालहरू छ, त्यो पनि छानेको एभ्रिथिङ अनि यहाँ उता छिमेकीको यो ट्राई गर भनिरहेको थियो भन्दा यो के हो खै, यो ट्राई गर भन्दै थियो।
त्यो बाहिर के बोलेर
यता हामी चाहिँ लाइक सबैजना मिलेर खान्छ क्या। उसले चाहिँ उता टिम उता सुत्छ उसले चाहिँ, अनि उसले चाहिँ बाहिर देशको, अनि त्यही पनि ट्राई गर भनेर एकदम मिलेर खान्छ हामीहरू। ए खक यार, आज न let's have some dinner because we are sorry. So guys, yeah अब हामी खान्छौँ, खाएंगे ना?
मैं बस शुरू करना है।
ओके, हमने तो भाई मॉर्निङ से कुछ म मेरो के बहुत मासु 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 बिना त म बाँच्नै सक्दिनँ होला।
बहुत तेज भूख लगी है। मन कर रहा है अगर ये नॉनवेज नहीं हो इसको निपटा दे।
भयो दिएन थोड़ा उनको भी डालो एक पीस, ट्राई करो यार, क्या यार तुम।
नहीं नहीं, मैं नहीं अरे नो ट्राई फ्राई।
ओ आपका पूरा फैमिली नॉन वेज है ना?
नहीं, सब वेज।
ओ I mean सब भेज है यहाँ। ओके ओके ओके, इसीलिए इसीलिए। ल साथी बिहानदेखि नखाएको अब टन्ने खाऊ ल, केही गाह्रो नबना नि फेरि। मसु केही जति जे पऱ्यो पनि लास्टमा मसु, तर केही गर्नु सक्दिनँ, छुन चाहिँ म साथमा छु तिम्रो भने क्या। या तर म धेरै मासु हालेको छ तान ल, मैले हालेको छु। ओके अहिले अब दाले धेरै नआएको छ। ओए पिरो कडा बनाएको यार, ठिक छ। ओके now will gonna enjoy. त्यहाँपछि म बात गर्छु अनि नुहाउँछु होला, दिउँसो पसिना यताउता छ। या सो गाइस हामी चाहिँ खाइरहेको छौँ। Look at the fish. मलाई त यो ड्रमस्टिक हालिदिएँ।
सबभन्दा धेरै भाषण हाम्रो सबभन्दा पहिले भइसक्यो। Yeah, of course, man.
So guys we are very famous, हाम्रो भ्लग चाहिँ हेरेर। Thank you guys. Hello थोडा थोडा या लाइक टु बी अनेस्ट हाम्रो चाहिँ यहाँ किचन लाइक सबैजना एकअर्कालाई सपोर्ट गर्छ। त्यो चाहिँ लाइक एकदम पहिलो दिन म जुन दिन आएको थिएँ त्यो दिन चाहिँ मलाई कस्तो अनकम्फर्टेबल फिल भयो, कति नचिनेको मान्छेहरू, कति नभेटेको मान्छेहरू, आफूलाई कस्तो अलिक नराम्रो लागिरहेको थियो कि मैले फर्स्ट भ्लगमा भनेको नि थिएँ। बट now I'm या एकदम I'm comfortable भइसक्यो भनौँ सबैसँग। Yeah
हाम्रो फ्यामिली
yeah thanks to Surya भाइ फर हेल्प लाइक सपोर्टिङ अस। यस्तो अन्जान सहरमा यसरी सपोर्ट गर्न बहुत बडी बात है। Yeah to be honest thank you. Yeah okay let's enjoy.
के त्यो यार बाणोले चलपल दिँदैछ है कि दुवैले चलपल दिँदैछ बाणोले।
हो उसले त नेपालमा दिएर आइसक्यो, अब यहाँ दिनु चलफल आज अलिअलि दिएको चाहनुहुन्छ भन्दै। सो गाइस फन पार्ट, या आज कामको लागि रमाइलो लागि गएको थियौँ, त्यही उसले हामी चाहिँ एड भिडियो बनाएको थियो एडभर्टाइजिङको लागि, सो त्यसको रमाइलो लागि। या सो गाइस यहाँ खाना पनि खाइयो, अहिले यहाँको 11 बज्न लाग्छ। अनि या बिहानदेखि हामीले त्यो बाहिर खायौँ, तर टु बी अनेस्ट मलाई दिउँसो भोक पनि लागेको थियो, आइडिया के भएको। या खोइ टु बी अनेस्ट भन्दाखेरि I'm feeling लो है, मलाई अलिअलि नराम्रो फिल पनि भइरहेको छ। I don't know. या मैले जुन सोचेर आएको थिएँ यहाँ ठ्याक्कै अपोजिट भइदियो। अनि प्लस के भन्नु लाइक पर्सनल कुराहरू छ, धेरै कुराहरू टु बी अनेस्टली अहिले म सेयर गर्न पनि सक्दिनँ। या के भन्नु त्यो खाना खायो, अब म एकछिनमा नुहाउँछु, गर्मी छ। अनि फेरि गर्मी छ भने यस्तो, अनि पानी पनि त्यही माथि 40-41 डिग्री तातो आइदिने कि कस्तो रिस उठ्ने भने कि एटलिस्ट यस्तो गर्मी छ पानी त चिसो आउने, फेरि त्यो हामीसँग अप्सन छैन कि चिसो तातो बनाउने, तातो मात्रै आउँछ, त्यो अप्सनै छैन। हो त्यो प्रब्लम छ एउटा होइन, एउटा यहाँको मेन प्रब्लम त्यो हो कि गर्मी लागेको छ। अनि मुख धुँदाखेरि आम्माको छ, मुख धुँदाखेरि पनि तातो पानी आउँछ, जे गर्दा पनि तातो पानी आइदिन्छ भने कि जहाँ I mean toilet जाँदाखेरि हरेक जे गर्दा पनि तातो पानी आइदिनु ल। एटलिस्ट नुहाउँदाखेरि यताउता मुख धुँदा चिसो पानी आओस् न, खाने पानी चाहिँ चिसो आउँछ है, म झुट बोल्दिनँ। तर हाम्रो ठाउँमा चाहिँ अब तपाईँहरू दुबई अरू ठाउँमा बस्नुहुन्छ भने अप्सन होला त्यस्तो होला, तर यहाँमा चाहिँ छैन हामीसँग, हरेकमा तातो पानी आउँछ। अनि अर्को टु बी अनेस्ट या लास्टमा हेऱ्यो भने तपाईँलाई धन्यवाद। अनि या तपाईँले हामी मेरो भ्लगलाई यति माया मन पराइदिनु भयो त्यसको लागि धन्यवाद। अनि यहाँ आउने दिनहरूमा म आफ्नो धेरै कुराहरू तपाईँहरूसँग सेयर गर्नेछु, जब मेरो फ्यामिली बढ्दै जान्छ अनि म पनि आफ्नो कुराहरू अझ अझ सेयर गर्दै जानेछु। लाइफमा धेरै प्रब्लम छ, बट it's okay, अब टेन्सन लिएर छैन, अब टेन्सन त नलिउँ भन्दा पनि दिमागमा टेन्सन भइहाल्छ कि, बट के गर्ने। या लास्ट टाइम हेऱ्यो भने तपाईँलाई धन्यवाद, आफ्नो ख्याल गर्नुहोस् अनि enjoy your time with your family. अनि या बाँकी साथी हात्ती यताउता भने नो वान चाहियो वाला कोही हुँदैन। या त्यही हो, लास्ट टाइम हेऱ्यो भने तपाईँलाई फेरि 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 धन्यवाद। Take care, good bye, Jay Nepal from Dubai.
के छ खालि धेरै मान्छे ठिक छ। सुतेको थियो क्या अनि अहिले हामीलाई भेट्न।
भिडियो बनाऊ।